नमस्कार दर्शकवृन्द, नेपालको वर्तमान संविधान जारी भएको एक दशक पुरा भएको छ। 2072 सालमा संविधान सभाबाट जारी भएको संविधानले एक दशक पुरा गर्दा अहिले आएर संविधान पुनर्लेखन गर्नुपर्ने आवाज जोरदार रूपमा उठिरहेको छ। यसै विषयमा, यसै समग्रमा आज संविधान दिवसकै अवसरमा हामीले यसै विषयमा जानकारी लिनको लागि स्टुडियोमै निम्ताएका छौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गाण्डीव पण्डितलाई। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते कोमलजी।
हजुर, सन्चै हुनुहुन्छ? सबभन्दा पहिला अहिले देश बिरामी जस्तो अवस्थामा छ, हामीलाई कस्तो छ?
सन्चै छ, देश धेरै नै निमोनिया नै भएको जस्तो छ, औषधि मूलो हुँदैछ।
हजुर हजुर, यो एक दशक पुरा भएको छ संविधान जारी भएको आज, होइन? यो संविधान निर्माणको एक दशकलाई यहाँले कसरी हेर्नु भएको छ?
संविधान जुन एक दशक जुन हामीले व्यतीत गऱ्यौँ 2072मा एउटा जनताको आन्दोलनबाट र चाहिँ संविधान सभाबाट सबै जनताको भावना, आकाङ्क्षा, सङ्घीयता, गणतन्त्र अनि समानुपातिक अनि समावेशिता जस्ता सिद्धान्तलाई आत्मसात गर्दै देशलाई अग्रगमनमा लाने मनसाय आकाङ्क्षाले जुन संविधान बनेको थियो, दुःखको साथ भन्नुपर्छ यस्तो आन्दोलन र जनताको बलिदानीबाट आएको संविधान अन्तर्गत रहेका पोलिटिकल पार्टी र त्यसका नेताले यो संविधानलाई जनताको हित, राष्ट्रको भलाइको लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ, आफूले कमाउने, सत्तामा रोजगार गर्ने आशय मनसायबाट 10 वर्षको भित्रमा 10वटा प्रधानमन्त्री हुने र 10वटा प्रधानमन्त्री 350 जनाभन्दा बढी मन्त्रीहरू बनाउने र यी भएका 10जना जुन प्रधानमन्त्रीको नियुक्ति भयो त्यसमा यही केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउबा यही चारजनामा अझै चाहिँ म्युजिकल चेयर बनाएर घुमे घुमे कहिले यो कहिले ऊ गरेको छ।
हो।
यसले यो घटनाले गर्दा वास्तवमा 10 वर्षमा संविधान जुन मकसदको लागि आएको थियो त्यो अनुसार बढाउन सकेर हामी एउटा ठुलो फेरि एउटा चाहिँ जनआन्दोलन परिवर्तनको चाहनामा आएर युवा जनजीको आन्दोलनले एउटा नयाँ परिवर्तन ल्याएको छ। हिजोको कुरालाई दुःखलाई आत्मसात गर्दै अब सही तरिकाबाट कसरी बढ्ने, हिजोका त्रुटि र कमजोरीलाई हटाएर अब कसरी बढ्ने भन्ने नै अब नयाँ दिशामा जाँदैछौँ। मलाई लाग्छ सबै पोलिटिकल पार्टी र यो नयाँ जे पुस्ता र नागरिक समाजले हातै माल्यो गरेर गयो भने हामी एउटा नयाँ सही दिशामा पुग्नेछौँ। निष्पक्ष स्वतन्त्र निर्वाचन भएर।
सो अब यो संविधान जुन बेला जारी भयो 10 वर्ष अगाडि, यो संविधान जारी हुँदाखेरि नेपालको अहिलेसम्मको उत्कृष्ट संविधान जारी गर्यो भनेर भनिएको थियो। काम चाहिँ किन गर्न सकेनन् त यो संविधानबाट?
कोमलजी, कहिलेकाहीँ के हुँदछ भने राम्रो गाडी ल्याउनुहोस्, चाहे बेन्ज होस्, चाहे BMW होस्, टोयोटा होस्, यदि त्यो हाँक्ने ड्राइभर स्टेरिङमा बसेर हाँक्ने ड्राइभरले सही तरिकाले हाँकेन भने राम्रो गाडीले पनि राम्रो पर्फर्मेन्स दिन सक्दैन, ठोकिन पुग्छ। मैले भन्नुको तात्पर्य
हाम्रो संविधान आफैमा नराम्रो होइन।
संविधान आफैमा खराब होइन, संविधान अन्तर्गत बनेका पार्टी एज सच खराब होइन। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जे होस्, पार्टी बहुदलीय पद्धतिमा पार्टी आफै खराब हुँदैन। त पार्टीमा बसेर नेतृत्व लिने, पार्टीको भित्र बसेर राजनीतिक रूपबाट चाहिँ यो चाहिँ पार्टी सञ्चालन गर्दा गलत तरिकाले सञ्चालन गर्ने व्यक्ति गलत हुन्। त्यसैले आजको दिन संविधानको त्रुटि हो, संविधानमा केही छिद्रहरू छन्। संविधान जुन उद्देश्य लिएर हामीले संविधानलाई लागू गरेका थियौँ त्यसमा केही कमजोर देखिए। सङ्घीयताका कुरा छैन, प्रदेशका चाहिँ छ, तल यो प्रदेश सरकार हुने कि नहुने भन्ने कुरा जस्तै गरेर समावेशिता, प्रत्यक्ष निर्वाचन र यो चाहिँ अर्को जुन पद्धति छ, यी पद्धति यति धेरै विकृति ल्याए। अब त्यसलाई संशोधन परिमार्जन गर्ने अवस्था छ, तर संविधान एज सच चाहिँ ओभरअल रूपबाट गलत चाहिँ होइन।
अब 10 वर्ष पुग्दाखेरि हामीले वर्ष वर्ष दिनमा संविधान दिवस मनाइरहेका थियौँ। 10 वर्षमा त एउटा उत्सवको रूपमा मनाउनु पर्ने, टुँडिखेलमा अब राज्यका यो प्रमुखहरू नै पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर उहाँहरू पनि उपस्थित हुन नसक्ने स्थिति बन्यो। अब यसलाई के सङ्केत गर्छ?
आज यो संविधानले गर्दा उहाँहरू अनुपस्थित हुने वातावरण बनेको हो कि यो संविधानको कोही कार्यान्वयन सही पालन नभएर यो परिस्थिति सिर्जना भएको हो? म दिन्छु, यो संविधान लागू भएपछि संविधानको मर्म र भावना अनुसार चल्नलाई न नेताले चाहे, न नेताका कार्यकर्ताले चाहे, न पोलिटिकल पार्टीका चाहिँ यो समूहले चाह्यो। सबै चाहे नेपाली कङ्ग्रेस, चाहे माओवादी, चाहे एमाले, जहिले पनि संविधानको क्षेत्रमा लिएर दुई तिहाई बहुमत र यो समानुपातिक र प्रत्यक्ष निर्वाचनको एउटा चाहिँ ठुलो कमजोरी के, लक्ष्य राम्रो थियो, यसको ठुलो कमजोरी के रहेछ त भन्दाखेरि कोमलजी, एउटै सरकारले बहुमत ल्याएर 5 वर्ष सरकारलाई आफ्नो कार्यक्रम र नीति लिएर अगाडि बढेर 5 वर्षसम्म सरकार स्थापना गर्छु भन्ने त सम्भवै भएन। किनभने समानुपातिक र प्रत्यक्ष निर्वाचनले गर्दाखेरि के जहिले पनि निर्वाचन, दुईटा निर्वाचनको हामीले परिणाम हेऱ्यौँ, दुवैमा गठबन्धनको सरकार बनाउनु पर्यो। जब गठबन्धनको सरकार लिँदाखेरि लेनदेनका कुरा आए, सत्तामा बस्ने, अनि गर्दै गर्दा के भयो त भन्दाखेरि यस्तोसम्म गठबन्धन हुन थाल्यो सत्तामा जानको लागि नेपाली कङ्ग्रेस र माओवादी जो सिद्धान्त मिल्दैन, त्यसको एउटा चाहिँ दृष्टिकोणै फरक हुन्छ। चुनावमा सत्ता कब्जा र आफ्नो नम्बर बढी आओस् भनेर योभन्दा अगाडिको निर्वाचनमा त शेरबहादुर देउपाजीले नै प्रचण्डसित मिलेर माओवादीसित मिलेर धेरै जिल्लामा माओवादीको उम्मेदवारलाई नेपाली कङ्ग्रेसका समर्थकले भोट दिनु पर्यो, नेपाली कङ्ग्रेसका उम्मेदवारलाई चाहिँ माओवादी दिनु पर्यो भने सत्तामा आउनु पर्यो। यी घटनाक्रमले र संविधान यसरी त्रुटि गरियो। जब यो चाहिँ नागरिक विधेयक, नागरिकता ऐनलाई विधेयकमा संशोधन ल्याइयो, विद्यादेवी भण्डारीले संविधानको धारा 113 अनुसार चाहिँ उनले चाहिँ उसलाई चाहिँ प्रमाणीकरण गरिनन्, 15 दिनभित्र गर्नु पर्थ्यो संसदबाट पास भएपछि, उनले थन्काएर राखिन्, मर्यो संविधान, उनले पनि मिचिन्। किन 15 दिनभित्र प्रमाणीकरण गर्नु पर्नेमा प्रमाणीकरण गर्ने, फिर्ता पनि नपठाएपछि मरेको अवस्था थियो, उनी राष्ट्रपति हटिन्। त्यसको एक महिनापछि हाम्रो रामचन्द्र पौडेलजी सामान्य राष्ट्रपति आएपछि उहाँले पनि के गर्नुभयो भने फेरि उहाँले पनि संविधान मिच्नुभयो। मरेको संविधानको धारा 113 ले विधेयकलाई मरिसकेको, अन्त भइसकेको विधेयकमा फेरि सिग्नेचर गरेर प्रमाणीकरण गरेर चाहिँ नागरिकता विधेयक जुन कार्यान्वयन गर्यो त्यो पनि संविधानको उल्लङ्घन थियो। संविधानको उल्लङ्घन कहाँ गयो एकछिनलाई हेरौँ। कति यो जनताले के गर्ने, जुन ललिता निवास काण्ड हो, त्यहाँ दुईवटा धेरै तह छन् हो, सरकारको जग्गालाई हिनमानी गरेर केही व्यक्तिले आफ्नो नाममा लिएका हुन्, त्यसले 2 तह 3 तह चाहिँ पास गर्यो। तर के गर्यो मुद्दा चलाउँदाखेरि अहिले सर्वोच्च अदालतमा भएका एउटा न्यायाधीशले पनि किन्नुभएको रहेछ, विष्णु पौडेल र उहाँको छोराले पनि किनेको रहेछ र अरू पनि किन्ने छन् धेरै। तर यी दुईटालाई चाहिँ पैसा फिर्ता दिने शर्तमा मुद्दा चलाइएन। अरू पनि पैसा तिर्छु भन्ने मान्छे जे छ जो तेस्रो तहमा किनेका थिए तिनीहरूलाई मुद्दा चलाइयो। यो के हो? यो रुल अफ ल हो, संविधानवाद हो, यो कानुनसम्मत हो। भन्नुको अर्थ संविधान र कानुनभन्दा माथि बसेर सत्ता दोहन गरेर जुन किसिम गर्यो, यस्ता किसिमका घटनाक्रमबाट र भोलि चाहिँ मुद्दा आजको परिणाम र पक्षपातपूर्ण तरिकाले आफ्नो व्यक्तिले जे गरे पनि ठिक, अरूलाई मुद्दा लगाइदिने गर्ने भनेर जनता आजित भइसकेपछि र जनतालाई वार्निङ दिँदा पनि खबरदारी गर्दा पनि नभएपछि यो अवस्था आएर गएको।
त्यसको परिणाम आजको दिन भन्नु पर्यो।
त्यसैले आजको घटनामा संविधानमा अहिले निर्वाचनको घोषणा गरेर यो अहिले चाहिँ काम चलाउ सरकार गठन भएको कारण उहाँ आउनुभएको नि, उहाँ आफ्नै गलत प्रवृत्ति आफ्नै घटनाले सरकार जस्तो त्यस्तो दम्म भएको 2/3 बहुमत सरकार बन्नु सक्ने मान्छे आफू सरकार जनताको अगाडि ठिक रहन सके भागेर त जानु पऱ्यो नि त।
यो 10 वर्षमा दलहरूले संविधानको अब यहाँलाई मैले धेरै कुरामा धेरै विषयमा दखल राखेको देख्छु क्या, खरो पनि बोल्नुहुन्छ, लागेको कुरा भन्नुहुन्छ होइन। यो दलहरूले यो 10 वर्षमा यो संविधानलाई टेकेर कति सकारात्मक काम गरे अथवा कति नकारात्मक काम गरे, के देख्नुभयो यहाँले?
अनि सकारात्मक काम के गर्यो भने एटलिस्ट एउटा पद्धतिलाई संविधान अनुसार निर्वाचनमा भाग लिए, अनि संवैधानिक प्रक्रिया अनुसार संसद विघटन हुने मतलब गर्ने काम त थोरै गरे, तर संविधान अनुसार जति गर्नुपर्ने थियो त्यसको अनुपातमा कम, संविधानलाई मिचेर संविधानको भावना विपरीत व्यक्तिगत स्वार्थ, भ्रष्टाचार, व्यथिति, संविधानको चाहिँ यो चाहिँ पक्षपातपूर्ण व्यवहार, पैसा कमाउने, सत्तामा रहने र अब चाहिँ सत्तालाई यो चाहिँ राजनीतिक करणलाई चाहिँ अपराधीकरण गर्ने, यो समानुपातिक पद्धतिमा जुन पिछडेका वर्ग विभिन्न लिङ्गलाई लिएर आउनु भनेको सट्टामा पैसा पहुँच भएका व्यक्ति, ठेक्कापट्टा भएका व्यक्तिलाई पैसा लिएर टिकट बाँड्ने, पैसा लिएर सांसद बनाउने, यसले विकृति गराइयो। र विकृति त्यति मात्रै गरिन् कि राजनीतिक पार्टीमा अहिले एउटा चाहिँ ठुलो हाम्रो लमा के एउटा कमजोरी रहेछ भने निर्वाचन पद्धतिमा टिकट पार्टीले दिने, पार्टीले दिएको चुनावबाट मात्रै व्यक्तिले लड्ने, पार्टीको लड्ने। त्यसले गर्दा के भयो, कुनै पनि पार्टीको नेताले, अध्यक्षले पहिला आफ्नो पार्टी कब्जा गर्ने, कार्य समितिमा आफ्नो बहुमत ल्याउने, के कारणले बहुमत ल्याउने र सबै चुनावमा आफू जित्ने, वरिपरि मान्छे ल्याउने, अनि आफू कार्य समितिमा भएपछि उसले अब निर्वाचन आउँदाखेरि अहिलेको कानुनी पद्धति अनुसार नेपाली कङ्ग्रेसबाट चुनाव लड्नु पऱ्यो भने त्यो कार्य समितिले जसलाई टिकट दिन्छ उसले टिकट पाउँछ। उसले जिल्लामा भएको पपुलारिटी, उसले जनमानसलाई मोबिलाइज गर्ने, उसले जिल्लामा दिएको त्यागसित मतलब होइन, नेताले जसलाई टिकट दियो उसले पाउने हुनाले टिकट दिएर चुनाव लडेर आउने, आएपछि फेरि नेताको विरोध गर्न पाइने, व्हिप भन्ने छ नि सिस्टम। नेताले जे भने त्यही कुरा संसदमा बोल्नु पर्ने, नो अलिकति नेताले भनेको कुरा मिलेन, यो त भएन है, संसद विपरीत भयो भने व्हिप लगाएर उसले बोल्न नहुने, अनि पार्टी सङ्गठन गरेर म यो पार्टीमा बस्दिनँ भने अर्कोमा जान पनि नपाउने, खुट्टा बाँधिएको छ, मुख बन्द गरेको छ।
लगाइदिने।
अनि आफूले टिका लगाएको व्यक्ति त दासलाई ल्याएपछि यो संविधानले यस्तो व्यथिति बाहेक के आउन सक्छ, हो कि होइन भन्नुहोस् त। त्यसैले अब यी घटना हुन त यो समस्या त अहिले पनि हटेन। अहिलेको आउने निर्वाचन छ, यही संविधानलाई मानेको छ। यो एउटा चाहिँ यो चाहिँ ठुलो
यो जुन ठुलो ठुलो निर्णय लियो सर, अब अस्ति संसद विघटनको निर्णय लियो भनिएको छ, यो धारा 61लाई टेकेर यो अवस्था आयो भनिएको छ, यसको कुनै विकल्प थिएन अथवा कुनै यो बाहेक, यो धारा 61 बाहेक कुनै विकल्प थिएन सर?
डक्ट्रिन अफ नेसेसिटी थियो। यसमा राष्ट्रपतिज्यू, राजनीतिक दलका नेता र उहाँलाई सल्लाह दिने कानुनविदहरूले पनि त्यति जोड दिएन। मैले त उहाँलाई एकचोटि भनेको पनि, मैले सल्लाह पनि दिएको थिएँ, उहाँले मलाई फोन पनि त्यहाँबाट भएर राष्ट्रपतिज्यू र जेनजेनका नेताहरूलाई पनि यो संविधानको बारेमा शुक्रबारसम्म मैले कुरा गरेको थिएँ। मैले भनेको थिएँ संविधानको धारा 71 अनुसार संविधानको संरक्षक हो, यसलाई कार्यान्वयन गर्ने हैसियत राष्ट्रपतिको छ, राष्ट्रपिता पनि हुन्, तर उनले पनि संविधान अनुसार रहनु पर्थ्यो।
हो।
एउटा चाहिँ कहाँ चुक्नुभयो उहाँ भने संविधानको धारा 76 अनुसार उसले चाहिँ के अरे 77 अनुसार चाहिँ केपी शर्मा ओलीले राजीनामा दिए। उनी सत्तामा बस्ने परिस्थिति भएन, आन्दोलन भयो।
हो।
आन्दोलन भएर जनताहरू धेरै थिए, 18 जना चाहिँ शहादत प्राप्त गरे, एकदम गलत अवस्था थियो, कलोहाल थियो, शान्ति सुरक्षा चाहिँ एकदम गडबड थियो, देशमा के हुन्छ भन्ने डर थियो।
हो।
त्यसपछि त्यो आन्दोलन रोक्नको लागि राष्ट्रपति र सेनापतिले ल आऊ तिमीहरूको हिजोको घटनाक्रमले जुन व्यक्ति थियो त्यसले गर्दा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिए, यहाँ चाहिँ नेताहरू भागाभाग भइसकेपछि पार्टीहरू कोही छैनन्, तिमी आऊ हामी सहमतिमा जान्छौँ भनेपछि त्यो आन्दोलन रोकेपछि अब निकास दिनुपर्ने थियो। संविधानमा निकास के हो तपाईँले सोधेको प्रश्नमा धारा 61 बाहेक पनि संविधानको धारा 76(7) गएको भए, र मैले यो पनि सुझाव दिएको थिएँ, कसैले सुनेन। संविधानको धारा 76 को उपधारा 7 ले के भन्दो रहेछ भने प्रधानमन्त्रीले यो परिस्थितिमा राजीनामा दिइसकेपछि, राजीनामा दिएको त्यो दिँदाखेरि के थियो भने भागाभागको अवस्था थियो।
हजुर।
प्रधानमन्त्री पनि भागेर चाहिँ सैनिकबाट गएको चाहिँ अर्को ठाउँमा सैनिक ब्यारेकमा बस्नु परेको थियो, नेताहरू सैनिक ब्यारेकमा बसेको अवस्था थियो, कसैले के गर्ने अवस्था थियो।
हो।
जब सरकार गठन गर्ने अवस्था थिएन, राजीनामा दिएपछि संविधानको धारा 76(7) ले के भन्दो रहेछ भने यदि कुनै सरकारले प्रधानमन्त्री राजीनामा दिएर तत्काल सरकार गठन गर्न सक्ने अवस्था रहेनछ भने उसले के गर्न सक्थ्यो भने संसद विघटन गरेर निर्वाचनको लागि चाहिँ सिफारिस गर्न सक्थ्यो, संसद विघटन गरेर।
ए
केपी शर्मा ओली जब उहाँ चाहिँ सैनिक ब्यारेकमा हुँदा राजीनामा दिनुभयो, राजीनामा दिँदाखेरि उहाँले यो गर्नु पर्थ्यो। यदि त्यो नगरेको भए पनि राष्ट्रपतिले के भन्नुभएको छ भने यो मैले कदम चाल्दाखेरि जेनजेका नेता, कानुनविद, संसदका अध्यक्ष उपाध्यक्ष उच्च र लोवर हाउसको र राजनीतिक पार्टी दल हुँदाखेरि किन 76(7) किन नटेको? केपी शर्मा ओलीले राजीनामा दिँदा मैले राजीनामा दिएँ, संसद पनि किन अहिले सरकार गठन गर्ने परिस्थिति नै छैन, संसद बस्नै सक्दैन, विभिन्न अवस्था भएको हुनाले
अहिले यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो संविधान समाप्त पार्ने खेल षड्यन्त्र भइरहेछ भन्ने कुरा उहाँले पनि आज भनिरहनु भएको छ।
देखियो। अहिले मैले गरिए गरिमा आरोप लाउँदैन, तर राष्ट्रपति उहाँको सल्लाहकारले 76(7) टेकेर जुन बेला राजीनामा दियो त्यो राजीनामा दिँदाखेरि किन हेर्नु शब्द सरकार गठन गर्न सक्ने अवस्था नभएमा भन्ने शब्द राख्यो।
हो।
बहुमत प्राप्त गर्न नसकेर विश्वासको मत प्राप्त गर्न नसकेमा वा कुनै पनि परिस्थितिमा सरकार गठन गर्न नसके भन्ने शब्द त राखेको छ, सरकार त गठन हुने अवस्था थिएन, त्यो संविधान बाटो दिएको थियो नि। त्यही अनुसार चाहिँ केपी शर्मा ओलीले संसद विघटनलाई सिफारिस गर्ने अनि राष्ट्रपतिले गर्दै भए यो अवस्था आउँदैन। तर जे भयो संसद विघटन भइसकेको थियो, त्यो शब्द मैले भनेको थिएँ। र राष्ट्रपतिज्यूले मलाई के भन्नुभयो त भन्दाखेरि त्यो भनेर केपी शर्माजी मान्ने अवस्था छैन भनिदिनु भयो कि मैले त्यो दिँदाखेरि मान्ने अवस्था थिएन। यस्तो न नेताहरूले चाहिँ एउटा सहजको बाटोमा जाने, न नमान्ने अवस्था थिएन, न अरू अवस्था थियो। र जेन जेन आन्दोलनकारी होइन पहिला त संसद विघटन गर्नैपर्छ अनि बल्ल राष्ट्रपति केही प्रधानमन्त्री नियुक्त गर भनेको थियो, पहिला संसद विघटन गर्नु चाहिँ घातक हुन्थ्यो भनेर मैले भनेको थियो।
अब
त्यसैले यो घटना अब यो चाहिँ के भने क्राइसिस म्यानेजमेन्ट हो क्या, यता पनि छैन, देशलाई निकासमा लानु छ, डुब्न दिनु भने संविधान पनि बचाउनु छ र युवाको चेन्ज परिवर्तनलाई जनादेशलाई पनि कायम गर्नुपर्ने हुनाले योभन्दा उत्तम उपाय त अरू थिएन।
हो,
76 7मा टेकेर अलि मिलाएको भए अझै हुन्थ्यो। किन यो सुझाव मैले दिएको सुझाव उनीहरूले मान्नु भएन म भन्न सक्दिनँ।
जस्तो अब यो जेनजी आन्दोलन भन्यो नि, जुन अब यो 23-24 गते उहाँहरूले सुरु गर्नुभयो शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर, उहाँहरूले खालि भ्रष्टाचार कुसङ्गतको विरुद्धमा भनेर उहाँहरूले सुरु गर्नुभएको आन्दोलन चाहिँ अहिले राज्य व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था आयो। उहाँहरूले चाहिँ अहिले मुख्य माग राख्नुभएको नै संविधान परिवर्तन हुनुपर्छ भने। अब यसमा चाहिँ तपाईँको हिसाबले हामी राम्रो दिशातर्फ जाँदैछौँ, देश कतातिर जाँदैछौँ?
जुन घटना भन्नुभयो शान्तिपूर्ण विरोध सभा गरेका हुन्, जुलुस निकालेका हुन्।
हो,
उनीहरू निकाल्दाखेरि के भने सुशासन, भ्रष्टाचार चाहिँ अन्त्य र चाहिँ यो जुन हाम्रो चाहिँ यो चाहिँ सोसियल मिडियामा लागेको बन्देज हटाइदियो भनेको थियो।
कुशासन विरुद्ध, हजुर हो।
त्यो बेलामा आन्दोलन सुरु गर्दा हामीले शान्तिपूर्णै गरेका हुन्, उनले माग पनि गरेन र त्यो गर्दाखेरि मरिन्छ भन्ने पनि अवस्था थिएन नि त। शान्तिपूर्ण आन्दोलन गर्दा नेपालको संविधानले ग्यारेन्टी गरेको छ, तर ती युवाले चाहिँ जिल्ला कार्यालयबाट स्वीकृति लिएर नै त्यही बाटोमा गएका छन्। यसरी अलिकति जहिले पनि आन्दोलन गर्दा केही उग्र हुन्छन्, ठुलो जोरले जुलुस लाउँछन्, अलिअलि जान्छ।
तर यो अकल्पनीय भयो यसपालि।
ओ अकल पनि जब सोचेन 18 जना मरिसकेपछि त घटनाक्रम बढ्यो, भोलिपल्ट त त्यति मात्रै भएन, मान्छे मात्रै मऱ्यो भने सत्तामा भाग्ने पनि अवस्था आयो।
73 जना पुगे म। हो।
नेताहरू जुन संविधानलाई म 10 वर्षसम्म संरक्षण गर्छु भनेर राखेको छ, ती नेताहरूले यस्तो संविधानमा यति खोक्रो बनाएका रहेछन् कि 18 घन्टा जनताले विरोध गर्ने बित्तिकै धर्मलाई ढल्यो नि जगिस त। त्यसैले यसलाई अब के हुन्छ भन्दाखेरि राम्रो कुरा जुन चिज 20औं वर्ष हामीले पनि तपाईँको टिभीमा आएर बोलेको थिएँ, मैले कति मिडियामा बोलेको थिएँ, नेताहरूले भ्रष्टाचार गरेको छ, व्यतित गरेको स्वार्थपूर्ण तरिकाबाट देश र जनताको हित भन्दा आफ्नो स्वार्थको लागि शासन पद्धति चलाएको जनता विद्रोह छ। कुनै पनि दिन जनताले तिमीलाई टाउकोमा हान्छ है, अब सुध्रिऊ तिमी सबै बसेर हेर्नुहोस्। यो संविधानलाई कहाँ मिच्यो? नेपाली कङ्ग्रेस एमाले, नेपाली कङ्ग्रेस ठुलो प्रतिपक्षमा बस्नुपर्ने त एमाले थियो नि। र संवैधानिक पद्धतिमा जहिले पनि राम्रो सरकार, बहुमत सरकार, सशक्त प्रतिपक्ष हुनुपर्ने हो नि। प्रतिपक्ष र चाहिँ सत्ता पक्ष बहुमत ल्याउने दुईटै पार्टी मिलेको पनि जनताले के भन्यो भने संविधानमा भएका कमजोरीलाई हटाऊ, स्थिरता ल्याऊ, सुशासन ल्याऊ भनेर दिए माने हो नि त। के यो 2 वर्षमा सुशासन ल्याए, स्थिरता ल्याए? स्थिरता के को लागि ल्याए? राजनीतिक स्थिरता होइन, भ्रष्टाचारको लागि स्थिरता ल्याए। आफू हट्नै नपर्ने, जे गरे पनि ठिक हुने। त्यसै हुनाले अब संविधानको एउटा राम्रो पक्ष के छ भने कहिले कहिले संविधान दृढै हुनसक्छ, कमजोर भयो। अब निर्वाचन एउटा यस्तो औषधि हो, के भन्छ एन्टिबायोटिक हो, जसले रोगलाई निदान गर्छ भने संविधानको एन्टिबायोटिक, संविधानमा रोग लाग्यो बिरामी भएर भयो भने त्यसको एन्टिबायोटिक भनेको निर्वाचन हो। अब निर्वाचनलाई अगाडि बढाउँ, 6 महिनापछि निर्वाचन गरौँ, जनताको फ्रेस अभिमत लिएर यी जनतालाई
यो सम्भव देख्नु भएको छ त सर? अब जसरी अन्तरिम सरकार गठन भयो यो सिचुएसन पछि होइन, अब 6 महिनापछि फागुन 21 गते निर्वाचन गर्ने भन्नुहुन्छ, अब यसलाई दलहरूलाई पनि मिलाएर लानु पर्यो सरकारले, यो कतिको सजिलो अथवा सहज अवस्था कतिको आउला, सम्भव कतिको देख्नु भएको छ यहाँले?
सहज होइन, चाहना होइन, यो आवश्यकता हो।
असहज त असहज हो, आवश्यकता।
जे हुनु भइसक्यो, जुन चिज यिनीहरूले 20 वर्ष पनि भ्रष्टाचार व्यक्तिलाई हटाउन सकेनन्, यी युवाले त हटाइदिने, जगै नै खलबल ल्याइदिने। अब यी युवा, अन्तरिम सरकार, नागरिक समाज, कानुन, हामी सबैले र राजनीतिक पार्टी हात्ती मालुमा जाउँ। देश हाम्रो हो, देश पोलिटिकल पार्टीको मात्रै पनि होइन, देश सुशीला कार्कीको मात्रै होइन, देश मिडियाको मात्रै पनि होइन, देश हामी सबैको हो। देश डुब्यो, यस देशमा खलबली भयो भने सबैलाई त्यत्तिकै असर पर्छ। अब राजनीतिक पार्टीले परिमार्जन गर, युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरौँ, अब निर्वाचन सोचबाट गरिदिउँ।
अशान्ति व्यथिति आउन नदिउँ, भ्रष्टाचार मूल्य गरौँ, रुल अफ ल समानताको सिद्धान्तलाई अगाडि बढौँ। र अब दायित्व निर्वाचन, यो सरकारको दायित्व भन्दा खालि निर्वाचन गराइदिने हो, उम्मेदवार उठाइदिएर चुनावमा जाने दायित्व मात्रै पुरा गरेर पनि संविधान अगाडि बढ्न सक्दैन। अब जनता पनि सचेत हुनु पर्यो। जनता जनार्दन अन्तिम कसैलाई पनि निर्वाचनमा ल्याएर संसदमा ल्याएर सरकार गठन गराएर सरकारलाई हाँक्ने भनेको त बटम लाइन भनेको जनता जनार्दन, उनीहरूले सही उम्मेदवारलाई भोट दियो, सही तरिकाबाट चाहिँ गर्यो भने यो पद्धति बढ्छ। यदि निर्वाचनमा मेरो राम्रो होइन हाम्रो भनेर राख्न थाल्यो, आफ्नै ए जे पनि जति गाली गरे मेरो नेपाली कङ्ग्रेस भनेको मेरै हो, एमाले भनेको मेरै हो भनेर गलतै
अब यो नारा त राम्रा हाम्रालाई होइन राम्रालाई भन्ने नारा त पहिल्यैदेखि चलिरहेको छ होइन।
तर गर्न त गर्ने।
अबको सिचुएसन कस्तो होला? किनकि सर अब यो
म भन्दै थिएँ अब सिचुएसनमा जाने भने अब के गरौँ भने जसरी नेपाली कङ्ग्रेसमा
अहिलेको सरकारले किन आवाज उठिरहेछ भने अहिले पनि सबभन्दा छिटो गर्नुपर्ने काम के थियो, यो दमन घुसपैठको छानबिन छिटोभन्दा छिटो गर्नुपर्ने थियो भन्ने कुरा छिटो उठिरहेछ के।
त्यसलाई म बताउँछु, त्यसलाई गर्ने कुरा के छ भने अब एउटा कुरा आजको चाहिँ जुन नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउपा, समाजवादी पार्टी र इभन केपी शर्मा ओलीले कहीँ पनि संसद विघटनको विरोध गरेन नि, अस्तिसम्म विरोध गरेका थिएन, यो संविधानलाई बचाउनु पर्यो भनेर भनेका छन् र अब सही तरिका जानु पर्यो भन्छन्, तर निर्वाचनको कुरा पनि बोल्दैनन्, संविधान विघटनको कुरा पनि बोल्दैनन्।
हजुर हो।
कति असहमत छ कि उनीहरूले क्लियरली भन्नु पर्थ्यो नि, संविधान विघटन गरेको त भइसक्यो, हाम्रै गल्तीले गरेका छ, हामी माफी पाउँछौँ, अब निर्वाचन स्वच्छ गरेको किन बोल्दैन? अझै पनि उनीहरू चाहिँ न यता न उता हेर्नुहोस् त,
या यसको मतलब दलहरूले असहयोग गर्छन् कि भन्ने कुरा हो सर?
गर्न नसक्ने के देखियो भने हिजो त यसको 3 दिन अगाडि सबै के भन्छ नि सातै दल मिलेर संसद विघटन गरेको गलत थियो भनेर ल्याए नि, त्यसबाट धेरै प्रतिवाद भयो, जनताले धेरै विरोध गरेपछि डराए, जनताको भइस्तो होइन रहेछ भनेपछि संसद विघटनको कुरा कसैले विरोध गरेनन्। तर निर्वाचन अगाडि आउनु कुरा भयो भने भोलिका केही दिनपछि यिनीहरू त्यो पुरानो सत्ताको भोगबाट जुन छ नि निन्द्राबाट अझ उठेका छन्, अझ निन्द्राबाट जो अझै चाहिँ सपनाबाट बाहिर आउन सकेका छन्।
त्यही दलभित्र रहेका यो पुस्तान्तरणको कुरा पनि सानो पुस्ताहरूले गरेको गरिरहेछ नि।
त्यसैले मैले अघि एउटा कुरा भने पुस्ताको कुरा अब चाहिँ सुधार हुन्छ।
हो
अब गर्ने के त, यसलाई अगाडि सही तरिकाले लाने भनेको के भने अब निर्वाचन पद्धतिमा जसरी अस्तिको निर्वाचनमा केपी शर्मा के अरे माओवादी र कङ्ग्रेस मिलेर माओवादीलाई कङ्ग्रेसलाई भोट, कङ्ग्रेसले माओवादी भोट दिएको थियो नि, अब त्यही सिस्टम के गरौँ भने अब आउने निर्वाचनमा जनता जनार्दनले मत दिने जनता जनार्दनले के कुरा सोच्नु, मत दिनेले के सोच्नु पऱ्यो भने यदि नेपाली कङ्ग्रेसले क्षेत्र नम्बर 1 मा राम्रो उम्मेदवार दिएको रहेनछ भने नेपाली र त्यही क्षेत्र नम्बर 1 मा एमाले वा माओवादीको राम्रो उम्मेदवार रहेको छ भने नेपाली कङ्ग्रेसको समर्थक भए पनि नेताले गलत काम गर्यो, पार्टीले राम्रो चाहिँ यदि उम्मेदवार छ भने कङ्ग्रेसको यो माओवादीमा यसै क्रस गरेर कङ्ग्रेसले माओवादीलाई, माओवादीले कङ्ग्रेसलाई पनि भोट दिने पद्धति गरेर राम्रो मान्छे आओस् र देशलाई अगाडि जानुपर्छ।
हो। हामीसँग समय थोरै छ सर है। हजुर हजुर,
अब अन्तिम जिम्मेवारी त मत दिने जनता जनार्दनमै रहेको देखिन्छ।
यो अन्तिम प्रश्न मैले यो गृहमन्त्रीज्यूले भनिराख्नु भएको थियो, यो छानबिन न्यायिक उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर छानबिन थालिहाल्छौँ भन्नुभएको थियो। अब नेतृत्व किन दिन सकेन भनेर अहिले आवाज गाई उठ्न थालिसकेको छ के, यो विषयमा पनि तपाईँले चाहिँ के देख्नु भएको छ?
उहाँहरूले गर्ने पछि भर्खर मन्त्री परिषद कम्प्लिट भएको छैन, 3-4 दिन भयो। यहाँ दुईवटा चाहिँ गर्नुपर्छ, अनुसन्धान गर्ने हो। एकैचोटि 47 सालदेखि 82सम्मको लागि सबैलाई गरौँ भन्यो भने समय बढी लाग्ने, ठुलो कमिटी हुने, रिजल्ट पनि दिन नसकिने। के गरौँ भने 79 सालदेखि 82 सालको क्रमको लागि चाहिँ जुन 150 चाहिँ नेताहरू, कार्यकर्ताहरू र चाहिँ जुन सार्वजनिक पदमा बसेका व्यक्तिलाई चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगले तुरन्त अनुसन्धान सुरु गर्ने, 78देखि पछाडिको 47 सालसम्मको लागि सबै सार्वजनिक पदमा बसेका नेता, कर्मचारी जो जो छन् तिनलाई चाहिँ अनुसन्धानको लागि एउटा उच्च स्तरीय शक्ति सम्पन्न छानबिन समिति गरेर अनुसन्धान गर्ने। तर तिनीहरूले अनुसन्धान गरेर हेर्दै गर्दै 1 वर्ष 1.5 वर्ष लाग्नु, 6 महिना लाग्न सक्छ, तुरन्त रिपोर्ट नआउला, रिजल्ट नआउला कारवाही गर्ने। तर यी 79देखि 82सम्म भएका व्यक्तिलाई तुरन्तै अख्तियार दुरुपयोग निवारण आयोगले। तर एउटा प्रश्न छ, अहिलेको अख्तियार दुरुपयोग निवारण आयोगका आयुक्तहरू हिजोकै केपी शर्मा ओली र शेरबहादुर प्रचण्डले नियुक्ति गरेको, सहमति गरेको, अब यिनीहरूले चाहिँ त्यो अनुसार काम गर्न सक्छ सक्दैन, हुनसक्छ भने यिनीहरूले मार्ग प्रस्तुत गर्दै पनि हुन्छ। यो जनचाहना अनुसार हामी पनि राजीनामा दिन्छौँ, हाम्रो पनि दाग आइसक्यो, निष्पक्ष व्यक्ति आउन्, उनले गर्यो भने यसरी गयो भने हुन्छ, गर्नुपर्छ। अब यो दायित्व सरकारको मात्रै होइन कि यो दायित्व तपाईँको पनि हो। सरकार यो हाम्रो परिवर्तनलाई अगाडि बढाउने
भनेपछि यो संविधानमाथि प्रश्न उठ्नुमा दल दोषी अथवा के देख्नु भएको छ यहाँले? दोषी कसलाई दिने?
संविधानमा प्रश्न उठाउनै पर्छ, संविधान नमिचेको पनि होइन, तर जनादेशको लागि संविधान मिचेको त 47 सालमा मिचेकै हो, 63 सालमा मिचेको होइन। लास्टमा बोलौँ है, 63 सालमा के गर्यो? विघटन भएको संसदलाई राजाले पुनरुत्थान गरे हो, 290 जना सांसद ल्याउन्। त त्यो सांसदलाई हिन्दू राज्य हटाउने अधिकार थियो? त्यो बेला थिएन नि। त्यो बेला राष्ट्रसत्तालाई हटाउने अधिकार थियो त, तर जनआदेशले मान्यो नि त, त्यो बेला त उल्लङ्घन भएको थियो नि त, हिन्दू राष्ट्रद्वारा पठाउनुहुन्थ्यो। त्यसै हुनाले जहिले पनि आन्दोलनले, जनआदेशले संविधानलाई गाइड गर्छ, संविधानले जनआदेशलाई होइन। अहिले जे भएको छ ठिक हुँदैछ, हामी सबै हाते माल मिलौँ, एकले अर्कोलाई दोष नदिउँ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी पनि आओस्, युवा पुस्ताले पनि अब गाली गरेर होइन, जाउँ देशलाई बनाउँ भनेर हामी बनाउँ। यो देश बनाउने जिम्मा तपाईँ र हामी सबै पोलिटिकल पार्टीको छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बोलाइदिनु भयो। भविष्यमा पनि यस्ता विषयवस्तुमा म बोलिनेछु भन्दै म तपाईँसित बिदा हुन चाहन्छु, तपाईँको श्रोतासित पनि बिदा चाहन्छु। नमस्ते।
हस्,